पैसा सम्बन्धभन्दा ठूलो बन्छ, घरको खुसी टुक्रिन्छ। तर एक बुहारीले जब आफ्नो परिवार र सम्बन्धको रक्षाको लागि साहस देखाउँछिन्, तब कथा बदलिन्छ। यो कथा हो कमलाको ले आफ्नो सम्मान र परिवारको लागि उठाएको ठूलो कदम। कमला दुर्गा आमाको घरमा पुग्छिन् र टेबलमा पैसा छर्छिन्। दुर्गा आमालाई भन्छिन्, यो पैसा मेरो आँसु, मेरो दुःख र मेरो सङ्घर्ष हो। तपाईँलाई आफ्नै आमा ठान्दथेँ। तपाईँ पाएकाले म अत्यन्तै खुसी थिएँ, तर तपाईँले त मलाई टुहुरी बनाउनु भयो, मलाई अनाथ बनाउन खोज्नुभयो। मेरो घर परिवार बिगार्न तपाईँले ठुलो हात दिनुभयो। मान रामसँगको सम्बन्ध तपाईँले पैसा र कागजको खेलमा बेच्न खोज्नुभयो। पैसा सम्बन्धभन्दा ठुलो कहिले हुन सक्दैन। यो पैसा तपाईँले कागज र लाल पूर्जाको मूल्य हो। यो कागज तपाईँको हातमा आउँदैमा तपाईँको पाप धुने छैन दुर्गा आमा। अबदेखि मेरो र रामको जिन्दगीमा आउन नखोज्नुहोला, नत्र भने यो आँगनमा रगतको खोला बग्न सक्छ। तपाईँले रामलाई मुनासँग डिभोर्स गर्न नदिने सबै योजना अब यहीँ अन्त्य हुन्छ। मैले तपाईँलाई तपाईँले दिनुभएको 25 लाखको साउ ब्याज फिर्ता लिएको छु। अब हाम्रो जिन्दगीबाट सधैँका लागि बाहिरनुहोस्। मेरो लाल पूर्जा फिर्ता गर्नुहोस्। कमलाको ससुरा रमेशको घरमा पुग्छन्। रमेशले काका खुसी देखिनु भएको छ भन्छन्, तर काका भन्छन्, त्यस्तो केही होइन। रामे आज कमलाको छाप्रोमा आयो र गाउँले सबैलाई बोलाउन भन्यो। समाजले मुना र कमलाको बारेमा ठूलो निर्णय गर्न लागेको छ। रमेश आश्चर्य मान्दै भन्छन्, डिभोर्सकै कुरा गर्न बोलाएको होला, म जान्न। म राम र कमला छुट्टिएको हेर्न सक्दिनँ। तर काका भन्छन्, समाजले बोलाएपछि नजाने भन्न हुँदैन, गाउँलेहरूलाई खबर गरेर लिएर आऊ। रमेश अनिच्छा हुँदै चुप लाग्छन् र काका गाउँलेलाई खबर गर्न निस्कन्छन्। गाउँलेहरू एकत्र हुन्छन्। रमेशले रामलाई सोध्छन्, हामीलाई किन बोलाएको? राम भन्छन्, यो घर मुनाबाट लिएर मैले कमलालाई सुम्पिएको छु। अब यो कमलाको घर हो। कमलाले भन्छिन्, हो, मैले मेरो नामको जग्गा बेचेर यो घर लिएकी हुँ। अब यहाँ कसैको अधिकार छैन। रमेशले सहमति जनाउँदै रामलाई सोध्छन्, अब मुनाको के गर्ने? गाउँलेहरू मुनाले यो घर छोड्नुपर्छ। राम मुनालाई कटेरो देखाउँदै भन्छन्, यो तिम्रो नयाँ बसोबास हो मुना। समाज उग्र बन्छ र मुनालाई अपमानित गर्दै कालो मोसो र जुत्ताको माला लगाएर समाजबाट निकाल्छ। मुनाको यो अवस्था देखेर कमला उनलाई बचाउन जान्छिन्, तर रामले कमलालाई रोक्छन्। कथा यहाँ एउटा नाटकीय मोडमा टुङ्गिन्छ। साथीहरू, मुना कालो मोसो र जुत्ताको माला लगाएर दुर्गा आमा सामु पुग्छिन्। दुर्गा आमा अचम्म मान्दै सोध्छिन्, यो के हालतमा आएकी छस्? मुना भन्छिन्, रामे कमला र समाजले मिलेर मलाई अपमान गरेर गाउँबाट निकाले। रिसले चुर मुना भन्छिन्, रामे मर्नुपर्छ। बिक्की रामेमाथि आक्रमण गर्न लाग्दा दुर्गा आमाले रोक्दै भन्छिन्, सही समय पर्ख, नत्र सबै मर्नेछौ। तर मुना आफ्नो प्रतिशोधमा अडिग रहन्छिन्। कमला रामलाई भन्छिन्, मुनालाई कालो मोसो र जुत्ताको माला लगाउनु गलत भयो, उनलाई फिर्ता ल्याएर मिलेर बस्नुपर्छ। रामेले बहिनीलाई सोद्धा बहिनी भन्छिन्, यो योजना मैले कवितासँग मिलेर बनाएको हुँ। मुनाले हामीलाई हात हालेको बदला लिएको हौँ। मुना बिक्कीलाई भन्छिन्, जबसम्म सुशीला मर्दिन यो जुत्ताको माला म हटाउँदिन। बिक्कीले सम्झाउँदै भन्छन्, अहिले सही समय होइन। तिमीलाई कालो मोसो दल्नेलाई म बदला लिएर छाड्छु, तर तिमीले यो कालो मोसो हटाउनुपर्छ। बिक्की मुनालाई सम्झाउँदै जबरजस्ती कालो मोसो पखाल्न लैजान्छन्। साथीहरू, जीवनमा कहिलेकाहीँ आफू र आफ्नो परिवारको लागि कठोर निर्णय लिनुपर्छ। आत्मसम्मान र आफ्नो सम्बन्धको रक्षाको लागि हामीलाई कमजोर ठान्नेहरूलाई जवाफ दिन डराउनु हुँदैन। यो कथा मात्र होइन, हजारौँ नारीको आवाज हो जसले आफ्नो घर बचाउन आवाज उठाउँछन्।
साथीहरू, यो कथा मन परेमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।